नमस्कार, म सारदा आमा को जाँगरबाट मेरो युट्युब च्यानल छ। युट्युब च्यानलमा सारदा आमा को जाँगर भनेर गएर एक लाइक गरिदिनु होला। मेरो आजको जाँगरमा हिजो यहाँसम्म मैले योभन्दा अघि पढिरहेको थिएँ, के अरे रामको बिहे भयो कसरी, अनि राम चारैजना दाजुभाइहरूको बिहे गरेर अयोध्या फर्किएको, अनि त्यहाँबाट अब राजा दशरथले कैकेयीलाई वर दिनुहुन्छ भनेर त्यसमा चाहिँ कैकेयीको यहाँ वर्णन गर्दैछु। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसमा गया था पनि राम लक्ष्मण झैँ भन्या छ तिमीलाई काम गर्न दिउँला भनी। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या पनि सुनि खुसी हुनुन् भनी तहाँ समाचार बताउँदै गया। राजाले त हुकुम गर्या दिनु भनी क्या गर्दैछिन् कैकेयी, यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी तहाँ गर्थिन् पूजा देवीको। देउताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको। बाँडी गई तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी। स्त्री दुई स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध लाऊ गई। देउताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्। कैकेयीकन खुब भुलाउन भनी ती कैकेयीमा बसिन्। बाणीका वशमा पराकी छदिती जहाँ थिइन् कैकेयी। काम बित्ला भनी झटपट तहाँ गई झट्ट त्यो मन्थरा गई गई। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भनी। दुई वर छन् तिमी मागिल्याउ ठुलो भनी ठुलो सूचन गरी यो पनि। बाणीले ती भुलाइयाकी छँदिलौ भन्दी भइन् कैकेयी। रामलाई वनवास भरतकन रजाई माग्छु म चाँडो गई। दुई वरले जब काम सिद्ध गरौँला धुला सय गाउँ भनिन्। बिदा दी घर मन्थरा कन फिराई रिस गर्न लाग्दी भइन्। सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन्। आभूषण सब फ्याँकी खुब रिसले खाली जमिनमा परिन्। सज्जन वेश सुमति पनि कुमतिका सँगले र बिग्री गयो। भन्छन् जो दुनियाँ ऊ लक्षण यहाँ ठिक्क कैकेयीमा भयो। कैकेयीसित बस्नलाई खुसीले राजा गया था जसै देख्यानन् र तहाँ कता गई भनी चर्क्या चाकर्नी सोध्या तसै। क्रोधागार विषय भया किस त बुझ्या कारण छ कुन कतिको बुझ्याको पनि छैन गई हजुरले बुझ्नु होस् क्या न हो। केटीका यी सब वचन सुनिकन डराई राजा नजिकमा गया। कैकेयीकन क्यान यो रिस गर्यौ बात खोल भन्दा भया। जे भन्छौ म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन्। राजा बिचसरी गिर्या पृथ्वीमा यसका बहुत जित गरिन्। रामलाई वनवास भरतकन रजाई देऊ भनी जित गरी। यी दुई वरले यही देऊ दिनै दिन त भन्या बाँच्छु र मुर्दा सरी। बोली यति कुरा भएन त भन्या मार्छु विषय खाई म त भन्या। यति कुरा सुनि गिरी गया राजा जमिनमा यता। यो रात वर्ष समान व्यतीत हुन गयो। राजा ती मूर्छा भया। सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र उहाँ विस्तार हुन गयो। सोध्या पर्यो क्या भनी विस्तार पाई सुमन्त्रलाई लिन गया। त्यहाँ आया त्यहाँ राम पनि। राजालाई त दुःख सुख हुन गो कारण तिमी छौ भनी। वनमा गई तिमी राज्य देऊ भरतलाई भन्दी भइन् यो पनि। यस्ता बात सुनि बात गर्या प्रभुजीले सुने छेउ कि के हे कैकेयी। राजा खुसी रहून् र जान्छु वनमा क्या काम छ घरमा रही। गाह्रो कति नमानी जान्छु वनमा राजा त बोलुन् भनी। बोल्याको प्रभुको वचन सुनि तहाँ बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गरी झुटोदेखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी। यसरी आज रामलाई राज्य दिने बेलामा कोही कोहीले छल गरेर कोही अब यो भगवान्कै लीला हो सबै।